निकाल्न जान्नुपर्छ। पैसा करोडौँ खर्च गर्ने, सम्पत्ति नघट्ने, कस्तो हिसाब हो यो? दुनियाँको कुनै क्यालकुलेटरमा हुँदैन यस्तो हिसाब। त्यो पैसा तपाईँ हामीबाट चोरेको पैसा हो। तपाईँ अस्पतालमा सेवा पाउनुहुन्न नि, उसले त्यो पैसा त्यो अस्पताल सुधारमा लगाएको भए चुनावमा बाँड्ने पैसा तपाईँको छोराछोरीले उपचार पाउँथ्यो, तपाईँको बाआमाले उपचार पाउँथ्यो। तपाईँबाट चोरेको करोडबाट तपाईँलाई सय हजार लाख दिएको छ, तपाईँ पैसा दियो भनेर दङ्ग परेर नाचेर त्यही छापमा गएर भोट हाल्नुहुन्छ, अवस्था यही हुन्छ। तपाईँको पैसा हो त्यो, उसको होइन। उसको भए घट्थ्यो। मेरो खल्तीबाट मैले पैसा निकालेपछि मेरो खल्ती रित्तो हुँदैन, उसको खल्ती किन रित्तो हुँदैन? उसको खल्ती झन् भरिन्छ कसरी? सामान्य हिसाब होइन र? त्यो पैसा उसको होइन, त्यो पैसा तपाईँको हो। त्यही पैसाले विद्यालय बन्थ्यो। त्यो भ्रष्टाचार गरेको पैसा हो, त्यो कालो धन हो। त्यसले अस्पताल बन्थ्यो, स्कुल बन्थ्यो, बाटोघाटोहरू बन्थे, तपाईँका लागि काम गर्न सकिन्थ्यो, बालबालिकाको भविष्यका लागि काम हुन्थ्यो, पौष्टिक आहार हुन्थ्यो। केही पनि भएन। यो ठाउँमा आएर यसरी भाषण गर्ने न म पहिलो नेता हुँ न म अन्तिम नेता हुनेछु। तर तपाईँ भोटर जहिले पनि हो। तपाईँले छाप लगाउनु बाहेक, तपाईँले छाप लगाएको मान्छे बाहेक अर्को मान्छे संसदमा जाँदैन। त्यो अधिकार तपाईँसँग छ। तर तपाईँले त्यो अधिकार कसरी प्रयोग गर्नुभयो, के सोचेर प्रयोग गर्नुभयो, यो कुरा एकदमै सोचनीय छ। म यो बिहान 7-8 बजेको बिहानको समयमा तपाईँको कानमा घन्टी बजाउन आएको हुँ। बिहानको समय घन्टी मिठो सुनिन्छ। यति कुरा सोच्नुहोस्, यति कुरा सोच्नुहोस्। वर्षौँदेखि भोट हाल्दै आउनुभयो र नयाँ मान्छेलाई भोट हाल्यो भने भोट खेर जान्छ भनेर तपाईँलाई भनेको होला कसैले। भोट त अहिलेसम्म खेर गयो, आजसम्म हालेको भोट खेर गएन, खेर गएन। हेर्नुहोस् तपाईँहरूको अनुहार र हेर्नुहोस् नेताजीको अनुहार। नेताजीको 10 वर्ष अगाडिको फोटो ल्याउनुहोस् त, तपाईँहरू जस्तै देखिनुहुन्थ्यो। 10 वर्ष पछाडि नेताजी चिन्दै चिन्नुहुन्न। प्लास्टिक सर्जरी गर्नुभयो उहाँले। कसरी भयो त त्यो चिल्लो? कहाँबाट आयो त? कति नेताजीको त यहाँ चिया पसलमा उधारो तिर्न बाँकी होला, बाँकी छ नि कतिको, अहिलेसम्म उधारो तिरेको छैन। एक कप चिया पनि कसैले खुवाइदिन्छ कि भनेर आश गर्ने नेताजीहरू हुनुहुन्थ्यो नि त। करोडौँको महल कहाँबाट आयो? त्यो सम्पत्ति कहाँबाट आयो? तपाईँबाट चोरेर आयो, तपाईँबाट चोरेर आयो, तपाईँ हाम्रो भाग्यलाई ठगेर आयो। यो कुरा हामीले बुझ्न जरुरी छ। र अब हामीले हाम्रा नयाँ उम्मेदवारलाई म यहाँ तपाईँलाई देखाउन चाहन्छु। अहिले घण्टी छापमा भोट हालेर तपाईँले उहाँलाई पठाउनुहोला। यसपटक नयाँ मान्छे, नयाँ युवा, नयाँ जोस भएको मान्छे यहाँ पठाएको छ। म तपाईँलाई बाचा गर्न चाहन्छु, हाम्रो उम्मेदवार तपाईँको सेवक हुन्। तपाईँको घरमा तपाईँसँग काम गर्नका लागि हामीले पठाएका हौँ। मालिक बनेर गाडी लिएर यहाँबाट धुलो उडाउँदै मन्त्री बनेर हुइकिनका लागि पठाएको होइन। उहाँले गलत काम गर्नुभयो भने आज यही चोकमा तपाईँलाई उहाँका लागि भोट मागिरहेको छु। यही चोकमा ल्याएर तपाईँलाई फिर्ता बुझाइदिन्छु। यो मेरो बाचा भयो। अब जनतालाई धोका दिन पाइँदैन। र उहाँले बोलेका कुराको तपाईँले हिसाब राख्नुहोला। उहाँले बोल्नुभएको कुरा उहाँले पुरा गर्नु भएन भने के सजाय दिने त्यो पनि लेखेर कागज गरेर राख्नुहोला। त्यो कागजमा हस्ताक्षर गराउनुहोस्। हुँदैन बोलेर बोलेर जाने, म बाटो बनाइदिन्छु, अस्पताल बनाइदिन्छु, गरिबलाई सबै कुरा दिन्छु, किसानलाई मल ल्याइदिन्छु, छैन। हुन त मलमा त खान्छन्, मल पनि खान्छ कसैले? मलमा समेत कमिसन खाने चलन चलिसकेको छ अहिले, हेर्नुहोस्। त्यसकारणले यो सबै समस्याबाट माथि जानको लागि हामी कम्मर कसेर नयाँ मान्छेहरू यो मैदानमा आएका हौँ। तपाईँले निरन्तर भोट हालेको मान्छेहरूले काम गरिदिएको भए हामी आउनै पर्दैन थियो, तर हामी आँट गरेर आएका छौँ। यस्तो नयाँ पुस्ताको होनहार युवाहरू, उहाँहरू चाहनुभएको भए विदेश जान सक्नुहुन्थ्यो होला, विदेश गएर आफ्नो उन्नति, आफ्नो प्रगति गर्न चाहन सक्नुहुन्थ्यो होला। तर होइन, यहीँ नेपालमै बस्छु, त्यो पनि राजनीति ठिक गर्छु भनेर आउने आँट गर्ने सानो कुरा होइन। यो सानो आँट होइन। युवा एउटा युवा होइन, यी लाखौँ युवाहरूको प्रतिनिधि पात्र हो महतोजी, लाखौँ युवाहरूको प्रतिनिधि पात्र हो, जसले विदेश जाने अथवा विदेश गएर आफै आफ्नो लागि गर्ने भन्दा यही देशमा बसेर म यही देशका लागि केही गर्छु भन्ने आँट गर्नुभएको छ। यस्ता युवालाई तपाईँले जिताएर पठाउनुपर्छ यसपटक। अवश्य पनि तपाईँको लागि, आफ्ना लागि जिताउनु पर्नेछ। हरेक चुनावमा तपाईँले कसै न कसैलाई नेतालाई जिताएर पठाउनु भयो, उनीहरूले मात्र जिते, तपाईँहरूले कहिल्यै जित्नु भएन, सधैँ तपाईँहरू हार्नुभयो। तर यसपटक तपाईँ जित्नका लागि, यसपटक तपाईँलाई जिताउन म आएको छु। म देशैभरि दौडिनुपर्छ र म आफै पनि चितवन क्षेत्र नम्बर 2 को उम्मेदवार छु। मेरो लागि कति महत्त्वपूर्ण होला समय, तर त्यो सबै आफ्नो चुनाव लड्ने समय पनि म देशैभरिका उम्मेदवारहरूलाई खर्च गरेर हिँड्न चाहिरहेको छु, आउन चाहिरहेको छु। तपाईँको दुःख सुखमा मैले हिजो पनि काम गरेको हुँ। हिजो तपाईँलाई हरेक आपद पर्दा, चाहे देशमा भएका हुन् चाहे विदेशमा, तपाईँले सम्झिनु भएको हो, तपाईँका लागि मैले काम गरेको हुँ। तर त्यति कामले पुगेन।
यसलाई नीतिगत रूपमा काम गर्नु पर्यो भनेर आएको हुँ। आज म भोट माग्न मात्र यहाँ आएको होइन। हिजो अप्ठ्यारो पर्दाखेरि घर घर बस्ती बस्ती छिरेर तपाईँको सेवा गरेको मान्छे हुँ, मात्र भोट माग्न आएको होइन। र जितिसकेपछि पनि निरन्तर त्यसै गरी काम गर्नेछु, हिजो जसरी काम गरेँ त्यसै गरी काम गर्नेछु, कुनै गुनासो हुने ठाउँ दिने छैन। र हाम्रा उम्मेदवारलाई घण्टी छापमा मत हालेर जिताउने जिम्मा तपाईँको र उहाँलाई इमान्दारीपूर्वक काम गराउने र तपाईँको सेवामा पठाउने जिम्मा मेरो। यो जिम्मा म यहीँ बसेर लिन चाहन्छु, यसलाई रेकर्डमा राख्नुहोला। यो कुरालाई जवाब दिनको लागि म तयार छु। र अर्को कुरा मैले सुनेको छु, समानुपातिकमा चाहिँ घन्टीलाई दिउँ, प्रत्यक्षमा अरू कतैलाई दिउँ, अथवा प्रत्यक्षमा अरू कसैलाई दिउँ, समानुपातिकमा घन्टीलाई दिउँ भनेर तपाईँले भोट बाँड्न खोज्नु भएको, चित्त बुझाउन खोजेको देखेको छु। भनेको हामी भ्रष्टाचारको 100% अन्त्य गर्न भनेर निस्केका छौँ। अनि तपाईँले भोट 50% दिएपछि के हामीलाई भ्रष्टाचार 50% मात्रै अन्त्य गर्नु परेको हो कि पुरै गर्नु परेको हो? पुरै हो नै। पुरै हो भने पुरै भोट घन्टी छापमा, समानुपातिक पनि घन्टी छाप, प्रत्यक्ष पनि घन्टी छाप। यसपटक तपाईँले देखाइदिनु पर्नेछ पुराना दलहरूलाई कि नयाँ मान्छे जनता जागिसकेका छन्, नत्र जनताले भोलि हिजो हामीले जे गर्यौँ फेरि पनि हामीलाई नै भोट हाल्छन्, हाम्रो छापमा नै छाप हाल्छन् भन्ने पर्यो भने यही चिज निरन्तर रहिरहन्छ, यही चिज चलिरहन्छ। त्यसैले म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यसपटक समानुपातिकमा पनि र प्रत्यक्षमा पनि घन्टी छापमा भोट लगाएर हामीलाई विजयी गराउनु होला। हामीले गरेको बाचाहरू पुरा गर्नको लागि तयार छौँ। हामीले गरेको बाचा र हामीले बोलेको कुरामा तपाईँले हाम्रो कागज गर्न सक्नुहुनेछ, सही छाप लिन सक्नुहुनेछ। बोलेपछि पुरा गर्नुपर्छ। हाम्रो एउटा सिद्धान्त छ, जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने। वचन भनेको ठुलो कुरा हो। नेता भइसकेपछि बोलेको कुरा पुरा गर्नुपर्छ। नेता भनेको बोल्यो हिँड्यो त्यस्तो गर्नु हुँदैन भन्ने सोचेका छौँ। र यो बिहानको समयमा पनि यति धेरै सङ्ख्यामा तपाईँ आउनुभयो, मलाई लागेको थिएन। केही दुई चारजना साथीहरू आउनुहुन्छ होला, उहाँसँग गफ गरेर अनि जाउँला भन्ने सोचेको थिएँ, तर यति धेरै उपस्थिति भइसक्नु भएको छ। म अन्तिममा एउटै कुरा भन्न चाहन्छु, यो उपस्थिति केवल हेर्नका लागि, कुरा सुन्नका लागि भएको उपस्थिति होइन। यो उपस्थिति भोट हाल्नका लागि भएको उपस्थिति हो। त्यस अर्थमा मात्र सम्भव छ, भोट नहालिकन सम्भव छैन। अनसन बसेर हुने भए भन्नुहोस्, म आजै अनसन बस्छु। पूजापाठ यज्ञ नभा एका लगाएर हुन्छ भने भन्नुहोस्, म अहिले नै बस्न तयार छु। आन्दोलन गरेर हुन्छ भने भन्नुहोस्, आन्दोलन गरौँ। कयौँ आन्दोलन भए, मान्छेहरूको ज्यानै गयो, तर उपाय भनेको त भोट बाहेक अर्को छैन रहेछ। र यसपटक घन्टी बाहेक अन्त कतै पनि चुनाव चिन्हमा नहेर्नु होला, मात्र घन्टी छाप, घन्टी छाप र घन्टी छाप। हस्, नमस्कार, यहाँहरू सबैको जय होस्। फेरि पनि भेटघाट गर्नेछु। नमस्ते।